आगामी सोमबारको दिन 27 जुलाई शहीद दिवस सम्पूर्ण पहाडी भेग, डुवर्स, तराई सम्पूर्ण इलाकामा शहीद दिवस पालन गरिरहेको र ती सम्पूर्ण शहीदहरूलाई म नमन गर्दै आज यो कुरा भनिरहेको छु। सो के हो भनेदेखिलाई यस 1984 सालमा जब शिख दङ्गा भएको थियो, सो शिख दङ्गामा धेरै नै सिखहरूको बर्बरतासँग मृत्यु गरेको, मारिएको थियो। साथै उनीहरूको सम्पत्ति लुटिएको थियो, उहाँहरू आफ्नो घर जलाइदिएको थिए, घर छोडेर बाहिर जाने अवस्था, घर छोडेर आफ्नो गाउँठाउँ छोडेर भाग्नुपर्ने अवस्था थियो। यो कुरा 1984 सालको त्यो बर्बरतालाई मानिसले मनमा पालिरहेका थिए र 2014मा जति बेला बीजेपी सरकार केन्द्रमा आयो, त्यस बेला केन्द्रका बीजेपी सरकारका होम मिनिस्टर श्रीमान राजनाथ सिंहलाई ती सिख समुदायहरूले भेटेर आफ्नो दुखेसो, आफ्नो समस्या सब कुरा सुनाए। हामीलाई यसरी हामी गाउँघर छोडेर भाग्नु पर्यो, हामी अहिले बसाइ सरेर कहाँ जान्छौँ, हाम्रो कहीँ बस्ने ठाउँ छैन भन्ने कुरा सम्पूर्ण कुरा राखेपछि श्रीमान राजनाथ सिंहले उहाँहरूको सामुने एउटा कमिटी बनाउने, एउटा कमिटी बनिन्छ। सो कमिटीमा को निम्ति रिटायर जज, दिल्लीका रिटायर जज श्रीमान जीपी माथुर, दिल्लीका रिटायर जज श्रीमान जीपी माथुरको नेतृत्वमा एउटा कमिटी बनिएर सो कमिटीले व्यापक रूपले छानबिन गरेपछि विभिन्न इलाकामा जहाँ जहाँ जे जस्तो भएको छ त्यो भएपछि जनवरी महिनाको 2015 को जुन जनवरी महिनामा जुन रिपोर्ट बुझाए, सो रिपोर्ट हेरेर होम मिनिस्टर श्रीमान राजनाथ सिंहले भन्नुभयो, यो त अति नै बर्बरता भएको छ र योलाई लिएर उहाँले एसआईटी गठन गर्ने र एसआईटी गठन गरेर यो केसलाई रिइन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुराको जानकारी दिएपछि सिख समुदायले उहाँलाई धन्यवाद दिँदै थिए र साथै उहाँले ती सम्पूर्ण आफ्नो घर बार छोडेर सम्पत्ति जलेर बेहाल भएकाहरूलाई पनि उहाँले कसरी उनीहरूलाई रिहेबिलिटेट गर्नुपर्छ र जस जसको घर सम्पत्ति जल्यो, जहाँदेखि बसाइ सर्नु पर्यो, बसाइ छैन कहीँ पनि, उहाँहरूलाई फेरि आफ्नै जग्गामा फर्काइ ल्याउने रिहेबिलिटेसन गर्नको निम्ति 714 करोड 76 लाख रुपियाँ स्याङ्सन गरियो र त्यो पैसाले ती सम्पूर्ण घरबार नभएकाहरू, घरबार लुटेकाहरू, जलाएकाहरू, तीहरूलाई नयाँ गरिकन आफ्नो एउटा आसियाना बनाएर घर बनाइदिएर उहाँहरूलाई फेरि त्यहाँनिर रिसेटल गर्ने, उहाँहरूलाई रिहेबिलिटेसन गर्ने जुन कार्यक्रम गर्नुभयो त्यो अति सराहनीय छ। अनि उहाँले भन्नुभयो जति पनि त्यहाँ फायरिङमा मानिसले मारेको छ या आफैले के भएको छ ती सम्पूर्णलाई प्रत्येक मृत्यु भएकाहरूको परिवारलाई 5 लाख गरेर दिने उहाँले घोषणा गर्नुभयो। यो अति नै ठिक कुरा हो। र साथै हामी यो कुरा अहिले किन भन्दैछौँ भन्दाखेरि 84मा भएको दङ्गा हो यो र 21 जुलाई 1993मा कलकत्ताको चौरङ्गीमा फायरिङ भएर जुन 13 जना तृणमूल युवा कङ्ग्रेसकाहरूको मृत्यु भएको थिए, त्यसलाई पनि इन्क्वायरी गर्नको निम्ति उडिसा हाइकोर्टका चिफ जज श्रीमान सुशान्त चट्टोपाध्यायले एउटा कम्प्लिट रिपोर्ट त्यस ताक बुझाएका थिए र त्यो रिपोर्टका एक ठाउँको कुरा मात्रै म उठाइरहेको छु। त्यसमा चाहिँ भनिएको थियो कि मृत्यु भएकाहरूको लागि परिवारलाई 25-25 लाख रुपियाँ दिनुपर्छ भन्ने कुरा थियो। तर त्यस बेलाका सरकारले त्यो रिपोर्टलाई पब्लिस गरेन, तर त्यसको सट्टामा मृत्यु भएकाहरूलाई 2-2 लाख रुपियाँ दिएर कुरा सकिए। तर 2 दिन अघि मात्र, हिजो छोडी अस्तिको दिन मात्रै एसेम्ब्लीमा पश्चिम बङ्गालका मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारीले त्यो कमिसनले दिएको, सुशान्त चट्टोपाध्याय कमिसनले दिएको रिपोर्टलाई उजागर गरे, एसेम्ब्लीमा खोलेर देखाइदिए कि यस्तो रिपोर्ट दिएको छ, यसमा को को दोषी छ, के कस्तो छ भन्ने कुरा। र त्यहाँ उहाँले नै जानकारी दियो, मृत्यु भएकाहरूलाई 25-25 लाख रुपियाँ दिनुपर्ने कुराको यहाँनिर यो रिपोर्टमा उद्धृत छ, तर सो प्रकार नदिएको कुरा उहाँले एसेम्ब्लीमा जानकारी दिए। र उहाँले एउटा कुरा चाहिँ भन्नुभयो, जति पनि जसको घरमा जुन अत्याचार भयो, जुन मृत्यु भयो या उहाँहरूलाई फायरिङमा जुन भएको छ, उहाँको परिवारले यदि न्याय भएन, हामीलाई अन्याय भएको छ भनेर कसै दोषीमाथि उहाँहरूले यदि एफआइआर गर्नु चाहन्छ भने पनि त्यो एफआइआर म गर्नु दिन्छु, गरेर म त्यसको लागि एक्सन लिनमा जान्छु भनेर उहाँले भन्नुभयो। अनि यसैले गर्दा हामी यो कुरा किन भन्दैछौँ भन्दाखेरि हाम्रो पनि त भयो नि, 1986 सालमा फायरिङ भयो, धेरै धेरै मान्छेको मृत्यु भयो, धेरै मान्छेको सम्पत्ति जल्यो, धेरै मान्छे घर छोडेर बाहिर जानु, कसैलाई आजसम्म त्यो घर छोडेर गएको घरको बाउ, घरको छोरा छोरी फर्केको छैन। अहिले पनि आमा बाउले छोराछोरी मर्यो कि बाँच्यो केही याद छैन। उनीहरू अहिले पनि त्यो छोराछोरीको मरेको छ भने हिन्दू छ भने क्रिया पनि गरेको छैन। आउँछ आउँछ, आमा बाउले आउँछ, मेरो छोरा आउँछ आउँछ भन्ने आशामा बसेको छ। र हामी यहाँ के भनिरहेछौँ भन्दाखेरि यस्तो परिस्थितिमा हामीले पनि जब 1984 सालको दङ्गाको कुरा कि कमिसन बस्नु सक्छ, 1993 सालको 21 जुलाईलाई कमिसन बस्नु सक्छ भनेकोलाई हाम्रो 1986 साल 27 जुलाईको दिन भएको बर्बरता, जुन पुलिसको फायरिङ, त्यसमा मरेका शहीदहरूको लागि पनि एउटा कमिसन बस्नुपर्छ भन्ने कुरा सिपिएम पार्टी माग गर्छ। अनि साथै यो पनि भन्छ कि जसले जुन प्रकारले 86को 27 जुलाईको बादमा जुन मृत्यु भएको छ, त्यति बेला धेरै मान्छेको सम्पत्ति जल्यो, जस बिचरा राति छोराछोरीले आफ्नो आमा बाउले कुनै एक शरीरमा लाएको लुगा लाएको लिएर भागेर जङ्गलमा लुकेर बसेर आफ्नो घर डलडल जलेको देख्नु पर्यो। जल्दैछ घर, छोराछोरी कुनामा लुकेर हेरिरहेको छ, जाडोमा जामा लाएको छोरीहरू लुकेर हेर्दैछ, घर जल्दैछ आफ्नो। र यस्तो विकट परिस्थितिमा पनि खालि भाषणै मात्रै छ नि, हामी पनि किन चाहिँ नगर्नु? हाम्रो लागि पनि जुन चाहिँ 1986 सालको 27 जुलाईमा भएको व्यापक जुन चाहिँ पुलिसको बर्बरता छ, त्यसमा एसआईटी गठन गर्नुपर्छ भन्ने माग गर्नुपर्छ र साथै ती दोषीहरूलाई अविलम्ब शास्ति दिनुपर्छ। हामीले कसरी आफूलाई बुझाउन सक्दैछौँ लु भन्नुहोस्। एकापट्टि 2 दिन अगाडि मात्रै मृत्यु भएकाहरूलाई 25 लाख साथै नोकरी, उता जुन चाहिँ 84को दङ्गामा पर्नेहरूलाई 714 करोड अनि 5-5 लाख दिने कुरा, साथै नोकरी दिने, उमेरको लागि पनि सहुलियत दिने कुरा हुँदा आजसम्म हामीले त्यो बारेमा केही भनेका छैनौँ। अहिले त हामीलाई खुसी छ, किनभनेदेखिलाई तपाईँहरूले सघाएर, तपाईँहरूको पार्टी सबै मिलेर सघाएर आज बीजेपीलाई तिनटै एमएलए, 3 एमपी सबै तपाईँहरूले बनाउनु भएको छ। आज त पश्चिम बङ्गालमा बीजेपीकै सरकार छ। र त्यसो हो भनेदेखिलाई हामी सबै मिलेर जब हामीले जति शिख दङ्गामा, दिल्लीको दङ्गामा मरेकाहरूको लागि हामी केन्द्र सरकारले यो गर्नु सक्छ भनेदेखिलाई यो हाम्रो 27 जुलाईको पुलिस फायरिङमा भएको इन्क्वायरी पनि गर्नुपर्छ। हामीलाई त मन काप्नु पर्ने हो। त्यति बेला मर्नेहरूलाई लाइन लगाएर 8,000 रुपियाँ दिएको छ, नोकरीसम्म दिएको छैन, 8,000 रुपियाँ दिएको छ। सुभाष घिसिङले ती भिक्टिमहरूको परिवारलाई, श्रीमान सुभाष घिसिङले के अरे डिजिएससी हुँदाखेरि उनीहरूलाई टेम्परेरी भए पनि कन्ट्र्याक्ट बेसिस भने उनीहरूलाई यसो दाल खाने होस् भनेर दिएको छ। तर उनीहरूको डिमान्ड, उनीहरूको आफ्नो मौलिक अधिकार चाहिँ यहाँ हराएको छ नि त। यसैले गर्दा म तपाईँहरूसँग निवेदन गर्छु, साथै यो विषयवस्तु एसआईटी गठन गर्नुपर्छ, जसरी चाहिँ शिख दङ्गामा गरेको छ भनेदेखिलाई त्यस्तै खालके कुरा हाम्रो पनि हुनुपर्छ भनेर वामपन्थी नेता भीष्म पितामह आरबी राईलाई मैले पर्सनल भेटेर रिक्वेस्ट गरेँ, सर गरौँ न, किन चाहिँ सिखको मात्रै हुन्छ, हाम्रो किन हुँदैन भनेर उहाँलाई मैले निवेदन गरेँ। श्रीमान दावा घिसिङलाई पनि मैले, दावा पाखरिनलाई पनि मैले रिक्वेस्ट गरेँ, भेटेर सँगै बसेर मैले उहाँलाई निवेदन गरेँ, लु न तपाईँहरू त सँगै हुनुहुन्छ, यसलाई विषय कुरा गरौँ। अनि मैले हाम्रो भाइ अरुण घताने भाइलाई पनि भने, भाइ हेर हामी नौजवानहरूले मिलेर यो कुरा गर्नुपर्छ, किनभनेदेखिलाई यो चिज चाहिँ यदि तिमीहरूको त्यो सोच भएन भने हाम्रो मान्छेले न्याय पाउँदैन भनेर भन्दाखेरि हाम्रो अरुण भाइले भन्नुभयो, दाजु यो बारेमा हामीले लेखेर त दिएको छौँ, खै सुनाइ भएको छैन भन्दै थियो। अब त टाइम आयो नि, अस्तिसम्म पहिला लेखेर दिँदाखेरि सायद केन्द्रमा बङ्गालमा अर्कै सरकार थियो, अहिले त बङ्गालमा पनि हाम्रै सरकार, केन्द्रमा पनि तपाईँकै सरकार, र तपाईँको सरकार दुवैपट्टि डबल इन्जिनको सरकार हुँदाखेरि अब 86को आन्दोलन चाहिँ हामीले 86को आन्दोलन भएका शहीदहरूको लागि यो 8,000 खसीको दामभन्दा सस्तो प्रकारले दिएको कुरालाई ध्यानमा राख्दै हामीले पनि सरकारलाई एसआईटी गठन गरिदिनुहोस् र हाम्रो दोषीहरू, मैले भनिहालेँ त्यो एसेम्ब्लीमा उहाँले श्रीमान शुभेन्दु अधिकारीले भन्नुभयो यहाँनिर जो जो दोषी छ त्यसले शास्ति पाउँछ, इभन सिपिएमलाई पनि हामी छाड्दैनौँ, हामीले खुल्ला चुनौती दिँदैछौँ। यदि सिपिएमको मान्छे यस काण्डमा केही छ र सिपिएमको मान्छेले केही गरेको छ भने त्यसलाई पनि शास्ति हुनुपर्छ, तर न्याय चाहिँ देशमा सबलाई बराबरी हुनुपर्छ भन्ने कुरा सिपिएम पार्टीको पक्षबाट म जानकारी दिँदै यो पनि आह्वान गर्छु, आउँदो दिनमा जुन 27 तारिक शहीद दिवस हुन्छ त्यसमा हामी सम्पूर्ण मिलेर हाम्रो लागि पनि इन्क्वायरी होस्, एउटा कमिसन बसोस्, जुन कमिसन एसआइटीले इन्क्वायरी गरोस् र एउटा commission chief justice, retire chief justice लगाएर यो कुराको खुलदुल गर्नको निम्ति एउटा कमिसन बस्नुपर्छ भन्ने हामी सिपिएम पार्टीको पक्षबाट माग गर्दैछौँ।